धन्यवाद छ आजका उद्घोषक बलबहादुर सर होइन, बलबहादुर फ्याकज्यू र यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान मञ्च नेपाल मोरङ जिल्ला कार्य समिति अन्तर्गत पथरी संसरे नगर समितिको चौथो नगर सम्मेलनका सभाध्यक्ष बलिहाङ सेम्बुजी र हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सङ्घीय लिम्बुवान मञ्च नेपालका अति श्रद्धेय वरिष्ठ उपाध्यक्ष ज्ञानबहादुर गुरुङज्यू, महासचिव अशोक चेम्जोङजी, उपमहासचिव तथा मोरङ इन्चार्ज हाम्रो प्रचार विभाग प्रमुख दिलकुमार लाउतीजी, मोरङ जिल्ला अध्यक्ष दिलु लिङ्गदेन लाउतीजी लगायत सम्पूर्ण केन्द्रीय नेताहरू, जिल्लाका नेताहरू, नगरका नेताहरू र यो कार्यक्रमलाई सफल बनाउन उपस्थित तपाईँ सबै बुवा आमा, दाजुभाइ दिदीबहिनीहरूलाई म व्यक्तिगत कुमार लिङ्गदेन मिराको तर्फबाट र तपाईँ हाम्रै पार्टी सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सङ्घीय लिम्बुवान मञ्च नेपाल सिङ्गो केन्द्रीय कार्य समितिको तर्फबाट स्वीकार्नुहोस्। सेवा र नमस्ते। जय दलित प्रान्त, जय खम्बुवान, जय तामाङ सालिङ अनि स्वीकार्नुहोस् जय लिम्बुवान। दाजुभाइ दिदीबहिनीहरू, सबैभन्दा पहिले त यो चौथो पथरी संसरे सङ्घीय लिम्बुवानको नगर सम्मेलन यो अहिलेको जटिल परिस्थितिमा आयोजना हुनु नै ठुलो कुरा हो र यस्तै हो। अब अहिले विश्व नै एउटा सङ्कटबाट गुज्रिरहेको छ। आर्थिक सङ्कट छँदैछ, राजनीतिक सङ्कट छँदैछ, एउटा हेल्थ स्वास्थ्यको समस्या आइरहेको छ। अब यसमा हामी सबै बाँच र बचाउ, बाँच्दै बचाउँदै बडा स्वास्थ्य मन्त्रालयले दिएका नीति निर्देशनलाई मान्दै मनाउँदै आफ्नो कार्यक्रमहरू गर्नु एउटा पर्ने अवस्था छ। र यस्तो जटिल अवस्थामा जो मोरङ जिल्ला अन्तर्गत पथरी नगर समितिले जो नगर सम्मेलन गर्न आँट्नुभयो, यो नै ठुलो कुरा हो। म सबै साथीहरूलाई र यो नगर सम्मेलनले अत्यन्त चुस्त दुरुस्त एकताबद्ध जुझारू नयाँ नगर कार्य समिति चयन गर्न सकोस्, यहाँहरूलाई धन्यवाद, अग्रिम बधाई तथा शुभकामना दिन चाहन्छु। स्वीकार्नुहोस्। जय लिम्बुवान मित्रहरू। अघि हाम्रो वरिष्ठ उपाध्यक्षज्यूले र अन्य नेताहरूले पनि भन्नुभयो, यो पथरी संसरे भनेको धेरै पहिलेदेखि पहिचानको कुरा गर्ने ठाउँ हो। 47 सालमा त्यो पथरीमा त्यो पथरी जङ्गल सबै फुट्ने गरी मान्छे भेला हुन्थे जनजाति पार्टी हुँदा। जनजाति पार्टी भयो, त्यस पछाडि विभिन्न चरणहरू आयो। त मैले यहाँहरूलाई के भन्न खोजेको भने, जे भए पनि त्यो 47 सालदेखि उठेको बिउ, अगाडि आएको जुन तरङ्ग, त्यो तपाईँ हामीले मर्न दिएका छैनौँ है। केही साथीभाइहरू गले होला, केही साथीभाइहरू थाक्नुभयो होला, तर पनि तपाईँ हामी धेरै नेता कार्यकर्ता निरन्तर पहिचान, निरन्तर लिम्बुवान, निरन्तर खम्बुवान, निरन्तर तामाङ सालिङ, निरन्तर दलित प्रान्त भन्दै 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 हामी अगाडि गइरहेका छौँ। र म यो पथरीको यो अति यो श्रीजङ्गा वनमा उभिएर फेरि यो माटो छुएर यहाँलाई कसम खान, यहाँहरूको अगाडि कसम खान चाहन्छु। यो जुन मुद्दा उठेको छ पहिचानको, मुद्दा उठेको छ आदिवासीको, मुद्दा उठेको छ दलितको र मुद्दा उठेको छ लिम्बुवान खम्बुवानको, यो मुद्दा यो आकाश धरती रहिन्जेलसम्म, यो हावा बतास रहिन्जेलसम्म, सूर्य चन्द्र रहिन्जेलसम्म यो माटोबाट बिलाउन दिने छैनौँ। कुनै हालतमा यो मुद्दा हामी बिलाउन दिने छैनौँ, यो कसम खान चाहन्छु मित्रहरू। मलाई त्यही कुराले हिजोदेखि पिरोलिरहन्थ्यो। जब म यहाँ 17-18 वर्षको उमेरमा पनि भाषण गर्दै हिँडेको थिएँ त्यतिखेर, अनि मान्छेले के भन्थे, युवा छौ, राम्रो कुरा गर्छौ, तर भोलि पर्सि छोडेर जान्छ होला नि त अरू पार्टीमा या कहीँ विदेश भनेर धेरै म जाँदा जान्थेँ, मान्छेले जनताहरूले त्यो भन्नुहुन्थ्यो, ल ठिक छ कुमार लिङ्देन, तिम्रो सबै कुरा ठिक लाग्यो, तर युवा छौ, छोडेर जान्छ होला भोलि पर्सि अरूले छोडेर गए जस्तै। यहाँ त कुमार लिङ्देनभन्दा धेरै तगडा तगडा मान्छे नेताहरू जन्मिनु भएको थियो देशमा, हामीभन्दा धेरै केही गर्छु भन्ने मान्छेहरू जन्मिनु भएको थियो। तर बिचमा धेरैले छोड्नुभयो, कतिलाई साथ दिन सकिएन, के भयो के भयो। अनि जनताहरूको त्यो विचारलाई सुनिसकेपछि मैले के सोचेँ, अरू धेरै गर्नु सके नसके पनि कम्तीमा लिम्बुवान लिम्बुवान लिम्बुवान, खम्बुवान खम्बुवान खम्बुवान, मगरात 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 भन्दै उभिएर टिक्न मात्रै सकियो भने पनि ठुलो कुरा रहेछ भन्ने सोचे। र म जस्तो हावाहुरी, जस्तो लोभ लालच र जस्तो डर धम्की आउँदा पनि म र हाम्रो टिम, हाम्रो श्रद्धेय उपाध्यक्ष लगायत हाम्रा महासचिव, उपमहासचिव, जिल्ला अध्यक्ष जो हाम्रो टिम छ, बरु भोकै बस्ने, मेहनत गर्ने, गाई पाल्ने, भैँसी पाल्ने, सुँगुर पाल्ने, कुखुरा पाल्ने, खेत जोत्ने, मकै लगाउने, तर हाम्रा मुद्दा बेचेर, हाम्रा लिम्बुवान खम्बुवानको मुद्दा छोडेर ए काङ्ग्रेस कम्युनिस्ट यी दलाल र आदिवासी विरोधीहरूको पार्टीसँग कहिले आत्मसमर्पण नगर्ने भनेर हामीले कसम खायौँ मित्रहरू। र म यहाँ देख्दैछु यहाँहरू सबैजना घरमा दुःख गर्नुहुन्छ, मेहनत गर्नुहुन्छ, कुखुरा पाल्नुहुन्छ, भैँसी पाल्नुहुन्छ, सुँगुर नागा पाल्नुहुन्छ, गाई गोरु पाल्नुहुन्छ, हो मेहनत गर्ने, मकै छर्ने, टमाटर लगाउने, खोर्सानी लगाउने, बेच्ने, एक दुई पैसा कमाउने, तर हाम्रा लिम्बुवानको, हाम्रो खम्बुवानको, हाम्रो तामाङ सालिङ, हाम्रो याम्फुको, हाम्रो दलितको जुन एउटा मुक्तिको आवाजहरू उठेको छ, यो आवाजहरूलाई 2-4 हजारमा बेचेर यी दलाल पार्टीहरू, यी आदिवासी विरोधी पार्टीहरू, देशलाई सिद्ध्याउने पार्टीहरूको अगाडि कहिले कहिले पनि झुक्नु हुँदैन है भनेर म यहाँहरूसँग फेरि सामूहिक रूपमा प्रतिबद्धता जनाउन चाहन्छु। जय लिम्बुवान, जय दलित प्रान्त मित्रहरू। अब यहाँ पूर्वमा 62 सालदेखि तपाईँ हामीले लिम्बुवान आन्दोलन चलायौँ। यहाँ पहिले जनजाति पार्टी थियो, मङ्गोल नेसनल थियो, पछि जनमुक्ति भयो, जनमुक्ति पनि जनमुक्ति पार्टी र जनमुक्ति नेपाल भयो, घर र भर्याङ भयो नि त, भएको कुरालाई त भन्नै पर्छ। हरेक उतार चढावहरू भयो, तर पनि त्यो सबै उतार चढावमा हामी सहभागी हुँदै आयौँ। आदरणीय हाम्रो अभिभावक अमृत महादेन रामर्क खम्बोहरू यहीँ हुनुहुन्छ, तर हामीले के निर्णय गर्यौँ, उतार चढाव भनेको जिन्दगीको परिभाषा हो, कहिले आँसु कहिले हाँसो रहन्छ, तर मुद्दाबाट बाहिर पछि हट्नु चाहिँ हुँदैन, होइन हजुर? हामीले त्यही चाहिँ एउटा कसम खायौँ, कहिले के हुन्छ, कहिले के हुन्छ, कहिले कसले धोका दिन्छ, तर पनि एउटा टिम समुद्र जस्तै नदी जस्तै बगिरहनु पर्छ भनेर तपाईँ हामी अगाडि बढ्दै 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 यहाँसम्म आइपुग्यौँ। आदरणीय हाम्रो जिउँदो शहीद दुर्गा वनेमजी हामी सामुने हुनुहुन्छ। उहाँ इटरीको 2062 साल मङ्सिर होइन 63 साल मङ्सिर 26 र 27 गतेको 26 गतेको बन्दमा उहाँ इटरीको झडपमा उहाँको एउटा आँखा गुम्यो। म त्यहीँ थिएँ, म त्यही कमान्डमा थिएँ, किनभने काङ्ग्रेस र कम्युनिस्टहरूले माथि अन्तरिम संविधान बनाउँदै थिए र त्यो अन्तरिम संविधानमा सङ्घीय भन्ने शब्द लेखेन यिनीहरूले। यो काङ्ग्रेस, कम्युनिस्ट, एमाले यिनीहरू तिनटाले गिरिजाप्रसाद कोइराला थिए। जब देश गणतन्त्रमा त जानु आँट्यो, तर गणतन्त्र नेपाल मात्रै बनाउने अरे उनीहरू, सङ्घीय गणतन्त्र चाहिँ नबनाउने भनेपछि लिम्बुवानले अनि सुरु गरेको हामीले आन्दोलन। 63 साल मङ्सिर 26 गतेको झडपमा हाम्रो आदरणीय जिउँदो शहीद दुर्गा वनेमजीको त्यो हामीले आँखा गुमाउनु पर्यो। तर पनि तपाईँ हामीले निरन्तर निरन्तर तपाईँ हामी अगाडि बढ्यौँ। लिम्बुवान आन्दोलनमा पनि उतार चढाव आयो। 15 वर्षमा 18 पल्ट पार्टी फुट्यो। 15 वर्षमा 18 पार्टी आज एमाले र माओवादी जसरी फुट्दा जुन उहाँहरूलाई पीडा छ, माओवादी माओवादीभित्र फुटेको छ, एमाले एमाले भित्र फुटेको छ, हो त्यस्तै पीडा हामीले यो विगत 15 वर्षमा लिम्बुवानले भोग्यौँ। तपाईँ हामी रुयौँ, करायौँ, कति गाह्रो भयो होला। एकातिर यो देशको काङ्ग्रेस कम्युनिस्ट, एकातिर यो देशका सेना पुलिससँग लड्नु छ, एकातिर यो देशका दलाल पत्रकारिजम जर्नलिजमसँग लड्नु छ, दलाल चाहिँ मतलब के अरे उद्योगपतिहरूसँग लड्नु छ, एकातिर छर्ल्याम छर्ल्याम सिसा फुटे जस्तै पार्टी फुट्छ। लिम्बुवान 15 वर्षमा 18 पल्ट पार्टी फुट्दाखेरि तपाईँ हामी त्यस्तो अवस्थामा पनि तपाईँ हामी हलचल भएनौँ। झन् तपाईँ हामी एक झिक्का एक झिक्का एक झिक्का भएर जसरी पनि यो 11 तारे झन्डा, लिम्बुवानको झन्डा, खम्बुवानको झन्डा, तामाङ सालिङको झन्डा, यो खुकुरी चुनाव चिन्ह, यसलाई चाहिँ बचाउनै पर्छ र यो बच्यो भने एक दिन न एक दिन यसले हामी सबैलाई चाहिँ भेला पारेर ल्याउँछ ल्याउँछ भन्ने अठोट लिएर तपाईँ हामीले उचालेको उचालेकै झन्डा बोकेको बोकेकै यो सडकमा कति आन्दोलन भयो ल हेर्नुहोस् त। यहाँबाट विराटनगर गएर कति आन्दोलन भयो, इटरीमा कति गऱ्यौँ तपाईँ हामीले, दमकमा कति गऱ्यौँ, उर्लाबारीमा कति गऱ्यौँ, पथरीमा कति भयो आन्दोलन, सम्झिनुहोस् त। धरानमा गएर आन्दोलन गरिएन कि, काठमाडौँ गएर गरिएन कि, यहाँ आदङबार हुनुहुन्छ होइन, जनकपुर गइएन कि, पोखरा गइएन कि, ल टोली नगरेको त होइन नि त। अहिले पछिल्लो पल्ट फेरि हाम्रो केन्द्रीय टोलीले कैलाली पुगिएन कि, 12-15वटा कार्यक्रम गरेको छौँ। कञ्चनपुरमा गरेका छौँ, दाङमा गरेका छौँ, नेपालगञ्जमा गरेका छौँ, सुर्खेतमा गरेका छौँ, जुम्लामा कार्यक्रम गरेका छौँ, सिरामा गरेका छौँ, सप्तरीमा गरेका छौँ, उदयपुरमा गरेका छौँ, भर्खरै सिन्धुपाल्चोक लगायत तामाङ सालिङ शेर्पा क्षेत्रमा 50औंवटा कार्यक्रम अगाडि बढिरहेको छ, यहाँले हेरिरहनु भएको छ। कैलाली कञ्चनपुरमा सङ्घीय दलित मुक्ति मञ्चका साथीहरूबाट 20वटा कार्यक्रम गइरहेका छन्। सिरा सप्तरीमा हाम्रा नेता यहाँ बलराम ऋषिदेव आउनुभएको छ, उहाँहरू मार्फत कार्यक्रम चाहिँ रात दिन चाहिँ लन्च भएको भएकै छ अगाडि। त्यसले गर्दा दाजुभाइ दिदीबहिनीहरू, म हाम्रा श्रद्धेय जिउँदा सहित दुर्गा वनेमजीहरूलाई पनि के आश्वस्त बनाउन चाहन्छु भने, हो हामीले यहाँलाई केही सहयोग गर्न सकिरहेका छैनौँ, तर यो कुरा निश्चित हो कि जुन विषयको लागि लडेर यहाँहरूले एउटा जिउँदो शहीद हुनुभयो, हामी पनि जिउँदो शहीद र शहीदै हुनको लागि एकदम त्यो लाइन, त्यो विचार अहिलेसम्म छोडेका छैनौँ र आज श्रीजङ्गा वनमा उभिएर फेरि कसम खान्छौँ। अघि नै मैले भने यो आकाश धरती रहिन्जेलसम्म लिम्बुवानको मुद्दा, लिम्बुवानको माग, दलित मुक्तिको माग, खम्बुवानको माग, तामाङ सालिङको माग 1 2 3 हामी छोड्ने छैनौँ मित्रहरू। जय दलित अनि जय लिम्बुवान भन्न चाहन्छु मित्रहरू। र आज तपाईँ हाम्रो अवस्था धेरै राम्रो भइसकेको छ। यो जुन यो हाम्रो 11वटा झन्डामा जुन 11वटा तारा छ, त्यो एउटा तारा भनेको लिम्बुवान हो, एउटा तारा भनेको खम्बुवान हो, एउटा तारा भनेको तामाङ सालिङ हो, एउटा तारा भनेको मगरात हो, एउटा तारा नेवा हो, अर्को खसान हो, थरुवट हो, मधेस हो, र त्यो बीचको तारा भनेको दलितहरूको तारा हो। आज हामीले हाम्रा मगर समुदायमा हामी अब जानुपर्छ, यहाँ उता उता हामी जाँदैछौँ, यहीँ पथरी संसरेमा पनि तामाङ समुदायमा जानुपर्छ, किनभने तामाङ सालिङ हुनुपर्छ भनेर आवाज उठाउने यही हो, यही मञ्च हो। लिम्बुवान हुनुपर्छ भनेर आवाज उठाउने यही झन्डा हो। तमुवान गुरुङहरूको पनि तमुवान प्रान्त हुनुपर्छ भनेर आवाज उठाउने यही हो। त्यति मात्रै होइन, दलितहरूको एउटा देशव्यापी एउटा प्रान्त बन्नुपर्छ भनेर बीचमै उहाँहरूको तारा राखेर अगाडि बढ्ने यही मञ्च हो। त्यसै गर्दा हामीले हाम्रा जुन उत्पीडित साथीहरूलाई आज जोडेर लानुपर्छ। मगर साथीहरूले सोच्नुपर्छ, भोलि रुकुम रोल्पा मगरात बनेर त्यहाँ मगर भाषाको विश्वविद्यालय बन्यो भने अहिले के छ त? त्यहाँको मगर विश्वविद्यालयमा एउटा टेलिभिजन राखिदिने, यहाँ पत्रीको मगर स्कुलमा त्यो टेलिभिजनबाट शाखा राखिदिने, त्यहाँबाट यहाँ मजाले पढाइ हुन्छ। सिन्धुपाल्चोकमा तामाङ सालिङ बन्छ, म यो पत्री संसारको तामाङले के पाउँछु, किन लिम्बुवानमा साथ दिनु मैले भनेर हाम्रा मान्छे काङ्ग्रेस र कम्युनिस्टमा भुटिराखेका छन्। सुन्नुहोस् है, भोलि कास्की लमजुङमा गुरुङहरूको तमुवान प्रदेश बन्छ, म संसारे पत्रीको गुरुङले के पाउँछु भने यसरी सोचेको हुन्छ। तर मित्रहरू, पोखरा लमजुङ काहीँ न काहीँ एउटा तमुवान भन्ने प्रान्त भयो भने कम्तीमा यो विश्वबाट तमुहरू त कहिले पनि हराएन नि त, गुरुङ हराएन नि त। कम्तीमा रुकुम रोल्पामा एउटा मगराज प्रान्त बन्यो भने सिन्धुपाल्चोक, नुवाकोट, धादिङ, सिन्धुली, रामेछाप, दोलखामा एउटा तामाङ सालिङ प्रान्त बन्यो भने कम्तीमा यो विश्वमा तामाङ सालिङको पनि एउटा कहिले नहल्लिने घर छ भन्ने कुरा त उहाँले बुझ्नु पर्यो नि त। भोलि भोजपुर, ओखलढुङ्गा, सोलुङमा, खोटाङमा, उदयपुरमा खम्बुवान प्रान्त बन्यो भने खम्बुहरूको पनि यो देश विश्व, यो नेपालमा, यो विश्वमा एउटा आफ्नै घर छ भन्ने हो नि त। अब बस्नु त हामी जहाँ बसिएला नि त। अब लिम्बूको घरमा चाहिँ 5000 वटा घर छ काठमाडौँमा, के यहाँ लिम्बुवान हुँदैमा अब सबै उनीहरू त्यहाँ घरमा चाहिँ घर भत्काएर यता आउने कुरा हुन्छ त? हुँदैन। बस्ने त आफ्नो ठाउँको कुरा हो नि त। कति लिम्बू अमेरिका गएको होला, कति राई कहाँ गएको होला, बस्नेको ठुलो कुरा होइन। कति राई पथरीमा बस्छ, कति राई ताप्लेजुङमा बस्छ, त्यो बस्ने त बस्ने भइहाल्यो नि। बाहुन बस्छ, छेत्री बस्छ, त्यो बस्नुले कुनै ठुलो कुरा होइन। उहाँहरू बस्नुभएको बसिरहनुहुन्छ त्यहाँ। तर यो एउटा क्षेत्रको एउटा नामाङ्कन लिम्बुवान होस्, नामाङ्कन दलित प्रान्त होस्, नामाङ्कन खम्बुवान प्रान्त होस् र हामी मरेर गए पनि आउने पचासौँ वर्षसम्म, पचासौँ पुस्तासम्म खम्बुवान हाम्रो प्रान्त छ। खम्बुवान टेलिभिजन भनेर फरर आओस्, खम्बुवानको मुख्यमन्त्री भनेर भोजपुरमा पुरा झन्डा हल्लाउँदै चाहिँ हिँड्न पाइयोस्। यसरी हामीले चाहिँ एउटा पहिचानको माग मुद्दाहरूलाई अगाडि सारेका छौँ। र दाजुभाइ दिदीबहिनीहरू, पहिले जस्तो छैन, अहिले धेरैले बुझिसक्नुभयो। खास गरी अहिले बरु हामी राई लिम्बू आदिवासीले कुरा बुझेनौँ, तर आज दुईटा चिजले अत्यन्त कुराहरू बुझेर जानुभएको छ, दलित र खस छेत्री। आज दलितहरू हरेक आमसभामा, किनभने हामीले तीनटा आमसभा घोषणा गरेका थियौँ, चैत्र 21 गते इटलीमा, वैशाख 25 गते कैलालीको धनगढीमा र जेठको 8 गते हामीले जनकपुरमा विशाल विशाल मञ्चले त आँटेपछि त गर्छ भन्ने त सबलाई थाहा छ नि त। ल हेर्नुहोस् त, सानसानो दलितहरूको हामीले कार्यक्रम चाहिँ तयार गरेका थियौँ, तर यो कोभिड फेरि दोस्रो चरणको आयो, अगाडि जान सकिएन, प्रशासनले नगरिदिनुहोस् भन्यो। हामीले इटलीमा गरेका थियौँ, त्यहाँका नगरपालिकाले हामीलाई बोलाएरै भन्यो कृपया कार्यक्रम ठुलो नगरिदिनुहोस्।
बेसन्ती नै हेर्दा होइन।
अब यस्तो अवस्था आइसकेपछि अब हामीले पनि मान्नै पर्यो नि त, मूर्ख त हुनु भएन। अनि हामीले दलितहरूको कार्यक्रम हामीले रोक्नु पर्यो। र आज देशभरिका दलितहरू अबको चिन्ह खुकुरी चुनाव चिन्ह भनेर उहाँहरू अगाडि आइसक्नु भएको छ। अब हामी आदिवासीहरू कतिको कुरा बुझ्ने? गोरु काट्यो, गोरु काटेको न्यु बन्छ, आदिवासी नै पक्रिन्छ, दलितै पक्रिन्छ, होइन? के भन्छ त्यही पक्रिन्छ। फोन आउँछ, कुमार दाई के बोलिदिनु पर्यो। चुनाव आउँछ, फेरि त्यही काङ्ग्रेस जिन्दाबाद, त्यही कम्युनिस्ट जिन्दाबाद, जसले हामीलाई एउटा दास 2 नम्बरको बनाएर उनीहरूका भाषा धर्म संस्कृति लादिराखेका छन्। म ती भाइहरूलाई, ती युवाहरूलाई, पत्री संसदका ती युवाहरूलाई भन्न चाहन्छु, अरे भाइ किन कुरा नबुझेको, किन कुरा नबुझेको? वडाध्यक्ष जुनसुकै पार्टीबाट जिते पनि 1 करोड पैसा त आउँछ नि त। त्यो काङ्ग्रेसबाट जिते पनि आउँछ, कम्युनिस्टबाट जिते पनि आउँछ, लिम्बुवानबाट जिते पनि आउँछ, खम्बुवानबाट जिते पनि आउँछ, जेबाट जिते पनि आउँछ नि त। त्यो काङ्ग्रेसले दिएको होइन नि, त्यो कम्युनिस्टले दिएको होइन। 10 लाख 15 लाख दिँदै थियो, तर जब सङ्घीय नेपाल भइसकेपछि 1 करोड 2 करोड 3 करोड आउन थाल्यो होइन त। त्यो जुनसुकै पार्टी आउँदा पनि आउने हो। अमेरिकाले सहयोग काङ्ग्रेसलाई दिएको होइन क्या, भारतले सहयोग कम्युनिस्टलाई दिएको होइन, उसले दिइरहन्छ। कम्युनिस्टहरू कहिले भारतको विरुद्धमा कहिले चीनको विरुद्धमा उफ्रिन्छन्, कराउँछन्। तर कहिले उदाहरण तपाईँलाई भनेको भेडेटारदेखि राखेसम्मको बाटो त्यही भारतले बनाइदिएको, उद्घाटन गर्नु त्यही कम्युनिस्टहरू गए होइन, त्यही भारतको विरोध गर्छन्, त्यही भारतले दिन्छ, फेरि उद्घाटन गर्नु उनीहरूले जान्छ, चुच्चे नक्सा बनाउँछ, अनि छाप्ने बेलामा फेरि त्यो नक्सा राख्दैन। हिजो सबैलाई पुरस्कार बाँडे राष्ट्रपतिले, सबै चुच्चा त ठुटाएको छ, ठुटेको छ, छैन। यहाँ धेरैजना आर्मी हुनुहुन्छ, हाम्रो रामलको सर त आर्मी नै हुनुहुन्छ, अमृत महाजन सर पनि आर्मी होइन होला, उहाँ पनि आर्मी, यहाँ सबै आर्मी हुनुहुन्छ। तपाईँहरू आर्मीमा फोर्समा के छ, फोर्सको नियम के छ कि शत्रुसँग जिस्किनु हुँदैन, एउटा अडानमा रहनुपर्छ कि छस जिस्किँदाखेरि उसबाट काउन्टर एट्याक भयो भने बडा डरलाग्दो हुन्छ, कि त एट्याक गरिसकेपछि ज्यान जाएपछि हट्नु हुँदैन। यो भनेको फोर्सको मान्छेले मात्रै बुझ्छ, हामी साधारण मान्छेले चाहिँ बुझ्दैनौँ यस्तो कुराहरू। जहाँ उभिएको छ फोर्सको मान्छे आर्मी, त्यहाँ नेपाल जत्रै ढुङ्गाले किच्दा पनि हल्लिनु हुँदैन, तर सजिलो छ भन्दैमा उता पनि जानु हुँदैन नि फेरि, होइन? यो फोर्सको मान्छेले मात्रै बुझ्छ। अन्तर्राष्ट्रिय सीमाहरू त्यति साह्रो नाजुक छन्, तरल छ। भारतसँग न्यु खोज्नु अगाडि, चाइनासँग न्यु खोज्नु अगाडि हामीले धेरै हाम्रो आन्तरिक तयारीहरू पुगेको छ कि छैन भनेर सोच्नुपर्छ। भारतको विरोध गर्ने, चाइनाको विरोध गर्ने, अनि त्यो मसी सुक्न पाउँदा नपाउँदै फेरि नुन चाहियो भनेर उसकैमा पुग्ने, फेरि लसुन चाहियो भनेर चाइनामै पुग्ने, छाता चाहियो जुत्ता चाहियो भनेर फेरि दिल्ली नै पुग्ने। हे ब्राह्मण नेताहरू, तिमीहरूले किन यो देशलाई यति साह्रो एउटा खेलाउना जस्तो बनाउन खोजेका छौ? उनीहरू भनेको विश्वको महाशक्तिहरू हो। हाम्रो आन्तरिक तयारी पुगेको छ कि छैन? आज यहाँ दलितले म मान्छे हुन पाइनँ भनेर 60 लाख दलितले आज आवाज उठाइराखेको छ, त्यसमा सम्बोधन भएको छ कि छैन? पहिले यहाँ लिम्बूले, राईले, गुरुङ मगरले हाम्रो मातृभाषा लागू भएन, हामी 2 नम्बरको नागरिक भयौँ, हामीले कहीँ जागिर पाएनौँ, सब एक जातिले मात्रै जागिर खायो, सब देशको सम्पत्ति एक जातिले मात्रै खायो भनेर यत्रो आदिवासीहरूले आवाज उठाइरहेको छ। यो मागमा पहिले समाधान भएको छ कि छैन? यो सबै मागहरू समाधान भइसकेपछि अनि हामी अगाडि बढ्ने हो। त्यस कारणले गर्दा दाजुभाइ दिदीबहिनीहरू, यसरी हामी अगाडि भिन्नै विचारसहित हामी अगाडि बढिरहेका छौँ। र अहिले हाम्रा दलित साथीहरू अत्यन्त समुदायका साथीहरूमा जोस जाँगर आएको छ। यसरी नै हाम्रो खस समुदाय, क्षेत्रीय समुदायको साथीहरूमा पनि अहिले बेजोड चेतना आएको छ। त्यो हुनको कारण चाहिँ थुप्रै छ, र त्यसमध्ये पनि एउटा कारण चाहिँ तपाईँलाई भन्नु, जागिरमा कोटा छुट्टिन्छ क्या, कोटा 3% मुस्लिम छ, उसको पनि कोटा छुट्टिन्छ। 6% थारू, 6.5% थारू हुनुहुन्छ, उहाँहरूको पनि कोटा छुट्टिन्छ। अनि 13.8 दलितहरू हुनुहुन्छ, उहाँहरूको कोटा छुट्टिन्छ। 19% मधेसी हुनुहुन्छ, उहाँहरूको कोटा छुट्टिन्छ। 30% आदिवासी छ, त्यसको पनि कोटा छुट्टिन्छ। तर सबैभन्दा बढी जनसङ्ख्या रहेको क्षेत्रीयहरू जो 16 देखि 17% हुनुहुन्छ, उहाँहरूको जनसङ्ख्यालाई चाहिँ लगेर आर्य बाहुनहरूसँग यसरी टसाइदिएको छ।
अनि क्षेत्रीयहरूको चाहिँ कुनै पनि कोटा छुटिँदैन। उनीहरूको चाहिँ सबैभन्दा धेरै जनसङ्ख्या सिङ्गल मेजोरिटीमा खसहरूको छ, तर उहाँहरूको चाहिँ कोटा नछुटिँदो रहेछ। उहाँहरूको कोटामा आर्य ब्राह्मण साथीहरू सबै जानुहुँदो रहेछ। यो कुरा सङ्घीय लोकतान्त्रिक राष्ट्रमध्ये पहिलोपल्ट तपाईँ हामीले यो कुरा फ्लोर गऱ्यौँ, यो कुरा बाहिर उठायौँ, जो हामीलाई एउटा खुसी लागेको छ। अहिले एउटा राष्ट्रिय बहस भएको छ, चर्केको छ। नेपालभरिका खस समुदायका साथीहरूले यो बहसलाई चर्काउनु भएको छ। हो, वास्तवमा बहसहरू चर्किनुपर्छ। हाम्रो खस समुदायको समानुपातिक कोटा हरायो, हामीलाई भिन्नै समानुपातिक कोटा चाहिन्छ भनेर उहाँहरू आवाज उठाएर अगाडि बढिरहनु भएको छ। आज हेर्नुहोस्, थारूहरू माननीय रेशम चौधरीको मुक्तिको लागि कत्रो कत्रो आमसभाहरू गरिरहेछ अहिले थारूहरूले। हेर्नुहोस् त, तराईतिर थारूहरूले ठुल्ठुलो हजारौं हजारको आमसभाहरू गरिरहेको छ। चेतना आयो नि त। मगरहरूको अर्को सम्मेलन भइरहेछ फेरि चाँडै नै। यसरी उहाँमाथि खुवालुङ, तमोर र अरुणको दोभानमा खुवालुङ भन्ने ढुङ्गा छ। केपी ओलीले के भने, क्रेन लगाएर काचाकुचुक बनाएर पानी जहाज कुदाउने भने। सारा हाम्रा खम्बुवानका दाजुभाइहरूले, किराँतका दाजुभाइहरूले त्यसको विरोध गर्नुभयो। हामी सबैले त्यो खुवालुङको पक्षमा बोलिरहेका छौँ। अब माथि ताप्लेजुङमा पाथिभरा पहाड छ, त्यो पाथिभराको पहाडमा को नाममा मुकुमलुङ भन्ने पनि हुनुपर्छ भनेर हाम्रा लिम्बू समुदायका हजारौं साथीहरू आन्दोलित हुनुहुन्छ। अब यसरी नै यहाँ दमक छेउ पाडाजुगीमा 5000 देखि 7000 वटा आदिवासीको चिहान भत्काएर सरकार र त्यहाँ सहमति भएको थियो। त्यो रङ्गशालाको नाम चाहिँ आदिवासीको रङ्गशाला बनाउने भन्ने सहमतिमा 7000 वटा चिहान भत्काइयो। अहिले कृष्ण यो खड्गप्रसाद ओलीले के भन्छ, रङ्गशाला चाहिँ बनाउने तर आदिवासी भन्ने शब्द नराख्ने। मदन भण्डारी रङ्गशाला हो भने 1 अरब पैसा पनि दिने, आदिवासी हो भने बनाउँदै नबनाउने, त्यतिकै भत्कोस् जाओस्। आदिवासीप्रति, हामी जनजातिहरूप्रति यति साह्रो निष्ठुरी ओलीको पछाडि हाम्रो मान्छे किन लागेको? उहाँलाई भातै खानु त्यसो खाँचो भने सबैले ल दुधेपाती चामल लगेर ती हाम्रो काङ्ग्रेस र कम्युनिस्टका साथीहरूको जो मरिहत्ते गरेका छन् उसो घरमा पुर्याइदिउँ हामीले। जसले आदिवासीको मुक्तिको बारेमा बोल्दैन, दलितको मुक्तिको बारेमा बोल्दैन, आज त्यही पार्टीहरूमा किन यति साह्रो मरिहत्ते गरेका? मैले फेरि पनि यहाँ पत्रिका संसदका भाइहरूलाई भन्न चाहन्छु, युवाहरूलाई भन्न चाहन्छु, आउनुहोस् त तपाईँ खुकुरी चुनाव चिन्ह लड्नुहोस्, चुनाव जित्नुहोस्, हामी सबै तपाईँलाई सपोर्ट गर्छौँ, होइन र? हे काङ्ग्रेसमा कुद्ने भाइहरू, हे कम्युनिस्टमा कुद्ने भाइहरू, म किसको त तपाईँको काङ्ग्रेस कम्युनिस्ट, म किसको त? उता थारूवट आफै जागिसक्यो, खरसाङ जागिसक्यो, तमुवान मगरात जागिसक्यो, मधेस त झन् साह्रो जागि नै सकिगएको छ, अब यो लिम्बुवान खम्बुवान जागिसक्यो, ए हामी देशव्यापी कुदेका कुदेकै छौँ, दलित जागिसक्यो, फासङ फुसुङ हुन्छ हो। यहाँ बुवाहरूलाई थाहा छ, बहिनी नयाँलाई थाहा छैन। 46 साल चैत्र 26 गते भन्दा अगाडि यो सिसौको रुख पनि पञ्चे, त्यो बाँसको रुख पनि पञ्चे थियो, बुझ्नु भएन? भ्यागुता ढुङ्गा माटो सबै पञ्चे थियो। काङ्ग्रेस कम्युनिस्ट भनेपछि यहाँ कोही देखिँदैन थियो, कोही थिएन। जम्मै यो सखुवाको रुखहरू, यो के के चिलाउनेको रुखहरू, आँपको रुखहरू जम्मै काङ्ग्रेस के अरे पञ्च मात्रै थियो। तर जसै आन्दोलन भयो, व्यवस्था फेरियो, कहाँ गयो गयो त्यस्ता पञ्चहरू त माया दुर्बिन लगाएर खोज्दा पनि भेटिँदैन। त्यस्तै काङ्ग्रेस र कम्युनिस्टको भोग पुग्यो है साथी हो। यिनीहरूले धेरै मौका पाए, तर यिनीहरूले देशमा कुनै प्रगति गर्न सकेनन्। देशमा कुनै शान्ति स्थिरता, आदिवासी दलित महिला मधेसीहरूको मागलाई यिनीहरूले कुनै समाधान गर्न सकेन। र काङ्ग्रेस कम्युनिस्टका नेताहरूले बुझ्नुपर्छ, अबको यो पुस्ता रोकिँदैन।
हामी त हिजोको पुस्ता होइनौँ। यसो दुई चार पैसा फ्याँक्दैमा, यसो एउटा बन्दुक देखाउँदैमा तर्सिने, लोपिने, अनि ए आएर तिमी डिस्कस गरौँ भन्दैमा हामी ब्याक सर्ने, त्यो होइन आजको लिम्बुवानको पुस्ता, आजको खम्बुवानको पुस्ता, आजको आदिवासी दलितको पुस्ता त्यो होइन। हामी 10 दिनमा 10 दिन सिंहदरबारमा बसेर तिमीहरूसँग छलफल टक्कर गर्न सक्छौँ हामी। त्यो हामीसँग हैसियत छ अबको पुस्ता भनेको। यो नेपालभन्दा ठुलो सुन्देऊ, तिम्रा हजारौँ मेसिनगनले ताक, हामीलाई केही फरक पर्दैन। आजको पुस्ता अगाडि बढेरै छोड्छ, बढेरै छोडिन्छ। म यही कसम खान चाहन्छु मित्रहरू फेरि यहाँ पनि। त्यसले गर्दा सबै म साथीभाइहरूलाई भन्न चाहन्छु, उच्च मनोबलका साथ अगाडि बढौँ, तर काम चाहिँ गर्नुपर्छ है। फेरि समयमै धेरै साथीहरूले भन्नुभयो, हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान मञ्च, सङ्घीय दलित मुक्ति मञ्च, जहिले हामी आन्दोलनमा, जहिले चुनावको बेला हामीलाई हतार हुने, अनि अहिले हामीले समयमै घोषणापत्रहरू निकाल्यौँ, बाँडिराखेका छौँ, अर्को निकाल्दैछौँ, फेरि बाँड्दैछौँ। अब क्रियाशील सदस्यताहरू बाँड्ने, एकदम तपाईँ हामी अगाडि लाग्ने। म यहाँ जिल्ला अध्यक्ष दिलुजीसँग यहाँ सल्लाह गर्दैछौँ भएर अब हाम्रो दिलकुमारजीको पनि टाइम मिल्नुपर्छ। दुईटा तिनवटा हामीले यहाँ कम्प्युटर फिट गर्नुपर्छ। त्यो भयो भने हामी पर्सिको दिन बिहानैदेखि यही यो के अरे श्रीजङ्गा वनमा यहीँ राम्रो लाग्यो, एउटा चाहिँ के अरे क्रियाशील वितरण हामी अभियान चलाउँछौँ, एकछिनमा भन्नुहुन्छ होला यहाँले। त्यसमा चाहिँ सबै तपाईँ हामी क्रियाशील सदस्य हुने, लाग्ने, अरूलाई बनाउने, काका काकी, भाउजू, नन्द, जेठानी, देउरानी, आमाहरू, भाइ बहिनी, युवा युवतीहरू सबै आउने। पासपोर्ट छ भने पासपोर्ट लिएर आउने, फोटो छ भने साह्रै राम्रो भयो, सुन्नुभयो? पासपोर्ट फोटो छ भने लिएर आउनुहोला, साह्रै राम्रो हुन्छ। छैन भने पनि तपाईँहरू आउनुहोला, किनभने हामी यहीँ धुलाएर यहीँ खिचेर यहीँ धुलाइदिन्छौँ। हाम्रो तर्फबाट तपाईँहरूलाई उपहार थियो, सहयोग, सानो सहयोग थियो, बुझ्नुभयो? भोलि या पर्सि यहाँ अब सल्लाह हुन्छ, एकछिनमा यहाँ छलफल हुन्छ, केन्द्रको टोली आउँछ, हामी आउँछौँ, हामी यहाँबाट सुरु गर्छौँ। लाग्नैको हामी त लागेको, तपाईँ हामी कहाँ ब्याक सर्ने कुरा आउँछ, कहाँ हार्ने कुरा आउँछ? हाम्रो भूमिमा हामी यहीँ हार्यौँ भने, यहीँ हामीले सानो चित्त गऱ्यौँ भने हामीले कहाँ के गर्ने ल भन्नुहोस् त? पथरी त अर्को ठाउँ छैन त, लिम्बुवान भन्ने त अर्को ठाउँ छैन त, खम्बुवान भन्ने, नेपाल भन्ने त अर्को ठाउँ छैन त। हा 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 हाँस्न पाइने ठाउँ त यहीँ हो। ल यो सिमाना काटेर जानुहोस् तपाईँ, हाँस्दा पनि हेर्दैछ कि कहाँ उता सिसी क्यामेराले भन्ने हुन्छ, किन हाँसिस भन्छ। नाच्न पाइने, गाउन पाइने यही ठाउँ हो। दाजुभाइ दिदीबहिनी एकदमै सतर्क हुनुपर्छ। हेर्नुहोस् त, भुटानी शरणार्थीहरू आए, त्यहाँ लिङ्देन पनि थिए, त्यहाँ साम्पाङ पनि थिए, त्यहाँ खजुङ पनि थिए, मादेन पनि थिए, भट्टराई पनि थिए, रेग्मी पनि थिए, योन्जन पनि थिए, लुङ्गेली मगर पनि थिए। सबै जातको भुटानीहरू थियो कि थिएन भन्नुहोस् त? हाम्रै दाजुभाइ हो, एउटै भाषा बोल्ने। आए उनीहरू, कति आए रुए, यही पथरी यहाँ, यही पथरी यहीँ कति बसे उनीहरू। नागरिकता देऊ, नागरिकता देऊ, हामी अमेरिका जाँदैनौँ, अमेरिका जाँदैनौँ, अमेरिका गयो भने खानु लाउनु हुन्छ होला, तर हामी त्यो समुद्रमा हराउँछौँ हराउँछौँ, हामी जाँदैनौँ भन्दा कति रुई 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 उनीहरू गए। ल भन्नुहोस् त, त्यहाँ जम्मै लिम्बूहरू थिए, राईहरू थिए, तामाङहरू थिए, बाहुनहरू थिए, छेत्रीहरू थिए। तर तपाईँ हामी हाम्रो देशले नागरिकता दिन सक्यो त उसलाई? सकेनौँ। यस्तो यस्तो अवस्था आउँछ। त्यो भुटानी शरणार्थीको लिम्बूहरू रुइरहँदा हाम्रो पनि मन दुख्यो, त्यहाँका बाहुनहरू, त्यहाँका दलित साथीहरू रुइरहँदा हाम्रो पनि मन दुख्यो। तर मन दुख्दा दुख्दै पनि केही गर्न सकिएन। गए उनीहरू सधैँ सधैँको लागि। अब पछि भुटान खुल्यो भने उनीहरू त्यहीँबाट डाइरेक्ट उता भुटान आउँछन्, नेपालसँग उनीहरूको सम्बन्ध गयो यहाँ, त्यस्तो हुन्छ। त्यसैले गर्दा दाजुभाइ दिदीबहिनीहरू, यो नागरिकता भनेको एकदमै ठुलो हतियार हो। हामी नेपाली हुन पाएका छौँ। यत्रो रुँदा पनि हेर्नुहोस् त, उनीहरूलाई नागरिकता पाएनन्, रुँदै रुँदै गए उनीहरू, अब आउँदैनन् यहाँ, कामै छैन, कोही छैन, किन आउँछ उनीहरू, जान्छन् उनीहरू भुटान। मैले यहाँलाई भन्न खोजेको, हामीले एउटा त्यस्तो अधिकार पाएका छौँ, नेपाली हुने, यहाँका आदिवासी हुने, यहाँका दलित हुने, यहाँका जे होस् बाहुन छेत्री जो यहाँका नेपाली हुने हामीले अधिकार पाएका छौँ भने हाम्रो अधिकारको लागि हामीले लड्न पर्छ है दाजुभाइ दिदीबहिनीहरू। आज बर्मामा हेर्नुहोस्, त्यहाँका सेनाले त्यहाँका मान्छेहरूलाई गोली चरा भुटे जस्तै भुटिरहेका छन्। 1000 जनाभन्दा बढी सर्वसाधारणको त्यहाँ हत्या भइसक्यो। आफ्नै देशको सेनाले आफ्नै देशको एउटै अनुहार एउटै रगतको मान्छेहरूलाई भुटुटुटुटु भुटिराखेको छ। त्यसैले गर्दा भोलि नेपालमा पनि त्यो हुँदैन भन्न सकिँदैन। सेनाको जर्नेल तामाङ छैन, सुन्नुहोस् है, पुलिसको आइजिपी डिआइजी लिम्बू छैन, राई छैन, गृहमन्त्री सबै उनीहरू नै, अदालतमा सबै उनीहरू नै। हामी दलित पाखा, हामी राई लिम्बू गुरुङ मगर तामाङहरू सबै पाखा, सबै उनीहरू एउटा जातिहरू काखा। अनि भोलि बर्मा जस्तै यहाँ घटना घट्यो भने चरा मारे जस्तो मार्छ हजुरहरूलाई, हामीलाई चरा मारे जस्तो मार्छ यिनीहरूले। त्यसैले दाजुभाइ दिदीबहिनीहरू, अहिलेदेखि नै हामीले सङ्गठन बनाउनु पर्छ भनेको क्या, हामी पनि देशभरि मजबुत भइराख्नुपर्छ। छिटो छिटो यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको 13वटा प्रान्तमा 1-1 लाख गरेर 11 लाख भोलिन्टियर्स हामी पनि रेडी हुनुपर्छ। कुनै पनि बेला केही हुन सक्छ। जब हामी 11 लाख रेडी भइसकेपछि अनि कसैले के अम्ला ठडाइ हेरोस् त, जुन समुदाय जुन जाति सुरक्षित हुँदैन, दुम्सीलाई हेर्नुहोस् त, हत्तपत्त बाघहरूले खान्छ त? खाँदैन नि त, हस्तो काँडा चाहिँ उछालिदिन्छ, खरायोलाई दियो भने ट्यापाक ट्यापाक टिप्छ, किनभने कमलो हुन्छ। आजको हाम्रो आदिवासी समुदाय, दलित समुदायले आत्मसुरक्षा गर्नुपर्छ। जसले सुरक्षित हुँदैन, हेलेलेले त्यो क्यारम खेलेर समय बर्बाद गर्यो, काङ्ग्रेस र कम्युनिस्टको पछाडि पेलेलेले गरेर त्यो उडेको चङ्गा जस्तो जो लाग्छ नि ती भाइहरू, बर्बाद, आफू बर्बाद, समुदाय बर्बाद। एक दिन बेलुन फुटे जस्तै हाम्रो फुट्छ। हाम्रो समुदाय त्यो बेलुन फुट्दा जसरी ठुलो बेलुन देखिन्छ पाट्टे गर्दा केही नै हुँदैन, त्यस्तै हुन्छ। सानो भए पनि आफ्नै झन्डा उठाउँदै गर्नुपर्छ, सानो भए पनि आफ्नै पार्टीलाई अगाडि लाँदै गर्नुपर्छ, अनि मात्रै अन्तर्राष्ट्रियले देख्छ यिनीहरू आवाज उठाउँदैछ है भन्ने कुरा। के हुन्छ हुन्छ बर्मामा जस्तो यहाँ जनयुद्ध हुँदा के भयो, लिम्बू देख्नै नहुने, ताकी ताकी मार्ने, थारू देख्न नहुने, दलित देख्न नहुने, राई देख्न नहुने, तामाङ देख्न नहुने। दोरुम्बा भन्ने ठाउँमा तामाङ सालिङमा कस्तो घटना घट्यो त? रामेछापमा 20-25 जना तामाङहरू छलफल गरिरहेको थिए, एउटा बाहुन मेजर थियो, सङ्कटकाल त्यहाँनिर युद्धविराम भइरहेको थियो, भरर गरेर 25-26 जना तामाङ नेताहरू ठहरे मारिदियो, केही पनि भएन उसलाई। अदालत उनीहरूको हातमा छ, सेना उनीहरूको हातमा छ, जति पनि रेडियो टेलिभिजन उनीहरूको हातमा छ, सबै ब्याङ्कहरू उनीहरूको हातमा छ, काङ्ग्रेस कम्युनिस्ट पार्टीहरू उनीहरूको हातमा छ। हामी खतरामा छौँ, हाम्रो समुदाय खतरामा छ, आदिवासी खतरामा छ, दलित खतरामा छ। कुनै पनि बेला बर्माको जस्तै हामी भुटिन सक्छौँ। त्यसको लागि हामीले सङ्गठन बनाउनु पर्छ। सङ्गठन आउनुहोस् न तपाईँहरू, यति तपाईँहरूलाई आँट दिने, तपाईँहरूको पक्षमा यति बोल्ने नेताहरू भेट्दा त म त खै के गर्थेँ होला जस्तो लाग्छ, कहिले कहिले सम्झिन्छु। र नेतृत्वमा बसिसकेपछि आफ्नै किसिमको त्यहाँ बाध्यताहरू हुन्छ। खट्नुहोस् न तपाईँहरू, ज्यान बन्छ। घरमा एकदम धुमधुम्ती मात्रै बस्दैन। र म फेरि लास्टमा भन्न चाहन्छु, अब यहाँ कहिले हामी क्रियाशीलको यहाँ फिक्स गर्छौँ। सबै दिदीहरूले, प्रत्येक दिदीहरूले 5-5 जना दिदीबहिनी भेला पारेर ल्याउने। तपाईँको दिदीबहिनी त छ, तपाईँ माइली हो या साइली हो, जेठी दिदी भेनालाई आइज यहाँ, ले यहाँ भनेर कर गर्नुपर्छ। बहिनी ज्वाइँलाई आइज यहाँ, ले यहाँ, लिम्बुवानको सदस्यता ले भनेर कर गर्नुपर्छ। यसरी हामीले चाहिँ पहल गर्नुपर्छ। म यही कुराहरू राख्दै अब हामी ठुलो लक्ष्यको लागि अगाडि गइरहेका छौँ। जिल्लाका साथीहरू, नगरका साथीहरूलाई म भन्न चाहन्छु, एकदमै मन एकदमै फराकिलो हुनुपर्छ है, मन एकदमै ठुलो हुनुपर्छ है। यो सानो मन अनि निम्छरो मन भयो भने यत्रो हाम्रा विरोधीहरूसँग लड्न सकिँदैन है दाजुभाइ दिदीबहिनीहरू। म यति नै भन्न चाहन्छु। र तपाईँहरू जहिले एकजुट भएर, किनभने हाम्रो साहस, अध्यक्षको साहस भनेको तपाईँहरू हो। तपाईँहरू जिल्ला जिल्लामा यसरी खट्नुहुन्छ, गाउँ गाउँमा, नगर नगरमा यसरी खट्नु भएपछि हामीलाई झन् जोस चल्छ माथि, झन् झन् जोस चल्छ, झन् नयाँ नयाँ किताबहरू लेखौँ लेखौँ लाग्छ, नयाँ नयाँ विचारहरू पस्कौँ पस्कौँ लाग्छ, नयाँ तरिकाको भाषणहरू गरौँ गरौँ लाग्छ, झन् चाहिँ रातको 3 बजेसम्म पनि बसेर खटौँ लाग्छ कि तपाईँ यहाँ तल खट्नुभयो भने। म मोटामोटी यही कुरा राख्दै हाम्रो यो जिल्ला कार्य समिति मोरङ अन्तर्गत नगर कार्य समितिको जुन आज अधिवेशन भइरहेको छ, सुखद रहोस्, एकताबद्ध रहोस्, अत्यन्त नयाँ नेतृत्व समझदारी किसिमले तपाईँले चुन्न सक्नुहोस्। यो मोरङ जिल्लामा मात्रै हामी कम्तीमा 70-80 हजारवटा क्रियाशील हामी बाँड्न सकौँ। हाम्रा आज दलित साथीहरू हाम्रो साथमा हुनुहुन्छ, खस साथीहरू हाम्रो साथमा हुनुहुन्छ, हामी धेरै मजबुत भइसकेका छौँ। र म यति भन्दै यहाँहरूसँगको भेटघाट निरन्तर अगाडि बढिरहनेछ। केन्द्र अध्यक्ष, वरिष्ठ उपाध्यक्ष कहीँ जान्छ कि, अर्को पार्टीमा बिक्छ कि, यसो कसैले ठुटे बन्दुक देखाउँदाखेरि तर्सिन्छ कि, यस्ता कुरा तपाईँको दिमागमा कहिले तपाईँले हजारौँ लाखौँ अङ्गको एक अङ्ग सोच्दा पनि नसोच्नुहोस्। हाम्रो नेतृत्व दरभरि उभिन्छ, हाम्रो नेतृत्व अगाडि जान्छ। यो आन्दोलनलाई अब आउने चुनावसम्ममा हामी चुनावबाट, आन्दोलनबाट कम्तीमा पनि 60-70 जना सांसद त्यहाँ पुर्याउँछौँ। सिंहदरबारमा हामी 60, 70, 80 जना सांसद पुर्याउँछौँ र लिम्बुवान विरोधी, आदिवासी विरोधी, दलित विरोधीहरूलाई चाहिँ हामी यो पक्रेको कच्याक कुचुक त्यहाँ चाहिँ हामीले पक्रिन्छौँ, निचोर्छौँ, टक्कर गर्छौँ उनीहरूसँग, धरना बस्छौँ हामी त्यहाँसँग, जुलुस लाउँछौँ हामी त्यहाँ। यसरी हामी चाहिँ अगाडि जान्छौँ, राष्ट्र अन्तर्राष्ट्रलाई हामी सुनाउँछौँ हाम्रो कुराहरू। ल, यति कुरा गर्दै म यहाँहरूसँग अहिलेलाई बिदा हुन चाहन्छु। हाम्रो यात्रा निरन्तर अगाडि बढिरहोस्। सबैमा शुभकामना, नयाँ समितिको लागि शुभकामना। जिल्ला सम्मेलन, जिल्ला अधिवेशन चाँडै हुँदैछ, मोरङको रहेछ, त्यसमा केन्द्रको तर्फबाट सधैँ साथ सहयोग रहने बाचा प्रतिबद्धता सहित म बिदा हुन्छु। जय लिम्बुवान, जय दलित, जय खम्बुवान, जय तामाङ सालिङ, जय लिम्बुवान। धन्यवाद।
सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान मञ्च नेपालका केन्द्रीय अध्यक्ष कुमार लिङ्देनज्यूले तपाईँ हामीलाई धेरै कुराहरू गरेर यहाँबाट बिदा भइसक्नुभयो। एउटा सूचना म भन्न चाहन्छु, सम्पूर्ण उपस्थित बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, यही चैत्र 30 गते यही श्रीगङ्गा धार्मिक वनमा हाम्रो पार्टीको क्रियाशील अध्यक्षज्यूबाट नै बाँडिने वा दिने भएकोले सम्पूर्ण उपस्थित बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई 30 गते यहाँ आइदिनु हुन अनुरोध गर्दै आजको यस कार्यक्रमलाई समापन वा समिति विघटन भएको घोषणा गरिदिनु हुन म।
विघटन हुँदैन, विघटन हुँदैन, भित्र मात्रै हुन्छ।
सभालाई, खुल्ला सत्र सभालाई, कार्यक्रमलाई समापन गरिदिनु हुन म आजका सभापति नगर अध्यक्ष श्री बलिराम सेम्बुजीलाई यस कार्यक्रमलाई समापन गरिदिनु हुन म अनुरोध गर्दछु।
कार्यक्रम समापन मात्रै, बन्द सत्र आएपछि मात्रै।
धन्यवाद छ कार्यक्रम सञ्चालक सचेत बलबहादुर फ्यासज्यू र यस सभामा सभाध्यक्ष गरिरहनुभएका
बिगार्यो।
सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू र यस सभामा सभाध्यक्ष गरिरहनुभएका सभाध्यक्षज्यू